रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद, नमस्कार भूपालजी र यो रेडियो सुनेर बस्नुभएका तमाम श्रोताहरूमा मेरो हार्दिक नमन र नमस्कार टक्र्याउन चाहन्छु।
डाक्टर साहब, तपाईँलाई त विश्लेषक भन्दा भन्दै अब एउटा पार्टीको अध्यक्ष भन्नुपर्ने के आइलाग्यो यस्तो?
यो परिस्थितिले स्वाभाविक रूपमा नयाँ चिन्तन, नयाँ व्यवहार, नयाँ चरित्र र सबभन्दा ठुलो कुरो त नयाँ भिजन खोज्यो अहिले नेपालले। यो हामी कहाँ तिग्रा ठटाएर राजनीति गर्ने होइन, ग्रुप बनाएर आहा हो हो गरेर, मसाल जुलुस निकालेर, तोडफोड गरेर, हत्या र हिंसा गरेर, जनतामा व्यापक रूपमा आतंक सिर्जना गरेर आफू राजनीतिमा स्थापित हुने जुन परम्परा चल्दै आयो, यो परम्परालाई अब नेपालले स्वीकार गरेन। अब नेपाल एउटा शान्तिपूर्ण तरिकाले जनताका दैनिकीलाई कसरी सजिलो पार्न सकिन्छ, जनताको सपना जुन छ त्यो सपनालाई कसरी पूरा गर्न सकिन्छ, यो सम्बन्धमा नयाँ चिन्तन, नयाँ दर्शन, नयाँ सिद्धान्त र नयाँ व्यवहारको आवश्यकता भएपछि हामी पनि अब पढाएर बस्यौँ, कतिपय डाक्टरी पेसामा छौँ, कतिपय इन्जिनियरिङ सेवामा छौँ। हामी विभिन्न पेसाका साथीहरू यतिखेर राजनीतिले अब ढुङ्गा हान्ने मात्रै मान्छे खोजेन, बुद्धि भएका मान्छे पनि राजनीतिले खोज्यो। त्यसैले why not, हामी किन नआउने, हाम्रो अनुभव किन नेपाली जनता समक्ष सेयर नगर्ने भनेर यो एउटा स्थितिले दिएको चुनौतीलाई हामीले स्वाभाविक रूपमा लिया हो भूपालजी, अन्यथा केही पनि होइन।
अनि डाक्टर साहब, अब यो तपाईँहरूको पार्टीको सञ्जाल के हो, कस्ता मान्छे यहाँ सहभागी छन्, यसको दर्शन, नीति, सिद्धान्त के हो, यो बारे बताउनुहोस् त।
एकदमै आजको जल्दो बल्दो र हामीले सोच्नुपर्ने विषय नै यही हो जुन यहाँले उठाइदिनु भयो। हाम्रो पार्टी नेपाल लिबरल पार्टी खास गरिकन हामी पुँजीवादी क्रान्ति गर्न चाहन्छौँ यो देशमा।
हजुर।
सामन्तवादलाई समूल रूपमा नष्ट गर्दै साम्यवादी र समाजवादी इकोनोमिक मोडलमा जुन देश छ आजको देश, यो मोडलबाट नेपाललाई अर्को मोडलमा हामी लिएर जान चाहन्छौँ। किनिसियन मोडलको डेभलपमेन्ट ग्रोथ मोडल जो छ अर्थतन्त्रमा र मार्क्सिस्ट एप्रोच जो राज्यले कन्ट्रोल गर्नुपर्छ सबै भन्ने, यो दुईवटा मोडलबाट नेपाल आजसम्म गाइडेड भए।
हजुर।
चाहे व्यवस्थाको प्लान्ट इकोनोमी होस् वा बहुदलीय काल र अहिले गणतन्त्रमा आएपछि तीन पिलरको जुन इकोनोमिक मोडल हामीले लिएर आयौँ, प्राइभेट सेक्टर, पब्लिक सेक्टर र तपाईँको गभर्मेन्ट सेक्टर, यो तिनवटा सेक्टरको इकोनोमिक मोडल हामी कहाँ कम्प्लिट असफल भयो।
सहकारी, हजुर। हजुर।
हिजोको प्लान्ट इकोनोमी पनि असफल भएरै जनताले दुःख पाएका हुन्। त्यसैले अब हामी एउटा मार्केट इकोनोमीमा जानुपर्छ, ओपन र कम्पिटेटिभ मार्केट इकोनोमीमा नभइकन हुँदैन। र हामी फिस्कल पोलिसीबाट गाइडेड हुन्जेल भ्रष्टाचार बढेर गयो होइन। राजनीतिक नेता एउटा मन्त्री हुन्छ र त्यो मन्त्रीले फिस्कल पोलिसी निर्माण गर्ने हुँदाखेरि निड बेस्ड भएन, हाम्रो बजेटिङ सिस्टम निड बेस्ड भएन, बायस्ड भयो, पोलिटिकल्ली ओरिएन्टेड भयो त्यो डकुमेन्ट। त्यसैले हामीले यसलाई मोनिटरिजममा, अब हामी मोनिटरिजममा जान्छौँ र मोनिटरिजमले चाहिँ इन्फ्लेसन कन्ट्रोल गर्न पनि मोनिटरिजमले नै सपोर्ट गर्छ, इम्प्लोइमेन्ट जेनेरेट पनि मोनिटरिजमले गरेको छ संसारभरि।
हजुर। हजुर।
आज पनि मिल्टन फ्रिडम्यानले जतिखेर मोनिटरिजमको चर्चा गर्नुभयो, युरोप, अमेरिका, जापान अथवा अस्ट्रेलिया मोनिटरिजममा गएपछि उनीहरूले ग्रोथको एउटा नयाँ अनुभव प्राप्त गरे, किनकि त्यसले मनीको सप्लाई राम्रोसँग जनताको बिचमा मनीको सप्लाई हुन्छ। त्यसैले हामीले के भन्यौँ भने अर्थतन्त्रमा हामीले अहिले हिँडेको बाटो उल्टो छ, हामी यसलाई सुल्ट्याउन चाहन्छौँ। अहिलेको अर्थतन्त्रले टाउको टेकेको छ, टाउको टेकेर त मान्छे हिँड्न सक्दैन नि त भूपालजी, खुट्टा टेक्नु पर्यो नि। खुट्टा टेक्ने इकोनोमी हामी तयार गर्न चाहन्छौँ र त्यसले नै ग्रोथको मोडल डिटरमाइन गर्छ, त्यसले नै इन्फ्लेसनलाई कन्ट्रोल गर्छ, त्यसले नै इम्प्लोइमेन्टको जेनेरेसन गर्छ होइन, त्यसले नै करप्सनलाई पनि नियन्त्रण गर्छ। किनभने हामी ट्रान्सपरेन्ट गभर्मेन्ट भन्ने हाम्रो सिद्धान्त हो, हामी एकाउन्टेबल गभर्मेन्ट भन्छौँ होइन, लोयल पिपुलप्रति लोयल गभर्मेन्ट हुनुपर्छ भन्छौँ। हामी सानो सरकारको पक्षपाती हौँ, सानो पार्लियामेन्टको पक्षपाती हौँ। त्यसो गर्दा सरकारले धेरै खर्च गर्दाखेरि धेरै करप्सन हुने भयो। त्यसैले सरकारले कम खर्च गरोस् र इन्डिभिजुअल खर्च चाहिँ प्राइभेटले गर्नुपर्छ, प्राइभेटले इन्भेस्टमेन्ट गर्नुपर्छ, त्यसले चाहिँ इम्प्लोइमेन्ट जेनेरेट हुन सक्छ भन्ने एप्रोचका साथ हामी एउटा नयाँ अभ्यास, नेपाललाई पुँजीवादी क्रान्तिको सुरुवात हामीले गर्न खोजेका छौँ। यो सुरुवातले नेपालमा उद्योग धन्दा कल कारखाना स्थापित हुन सक्छन्, रोजगारी सिर्जना हुन सक्छ, महँगी हुन सक्छ र नेपाली जनताले जुन सम्पन्नताको सपना देखेका छन् त्यो सपनालाई हामीले आर्थिक सुधार मार्फत, हाम्रो एउटै मात्र एजेन्डा हो, हामी आर्थिक सुधार गर्न चाहन्छौँ र प्रत्येक नेपालीको वालेटमा, उनीहरूको अकाउन्टमा पैसा जाने स्थिति तयार होस् ताकि उसले सर्भिसहरू किन्न सकोस्, आफ्ना छोराछोरी राम्रो स्कुलमा पढाउन सकोस्, अस्पतालमा उसले उपचार गर्न सकोस्, खाद्यान्न किन्न सकोस्, उसको भान्सा सस्तो होस्, ऊ यदाकदा डुल्न जाओस्, एउटा कार सामान्यतया हरेक नागरिकले चढ्न सक्ने होस्, एउटा उसको बङ्गला होस्, होइन? जुन सपना मान्छेले देखेको हुन्छ, यो बाँचुन्जेल जीवनलाई यसरी म सजिलो पार्छु भन्ने जुन मान्छेले सपना देखेको हुन्छ, त्यो सपनालाई साकार गर्नको लागि हामीले एउटा लिबरल इकोनोमिक पोलिसी लिएका छौँ र लिबरल इकोनोमिक पोलिसी चाहिँ अहिलेको ग्रुप डोमिनेन्समा चल्न सक्दैन, त्यसैले हामीले इन्डिभिजुअल फ्रिडम भनेका छौँ। हाम्रो मूल रूपमा यो दुईवटा सिद्धान्त हो, हामी व्यक्तिगत स्वतन्त्रता भन्छौँ।
ए भनेपछि मूलत तपाईँहरू आर्थिक नीति भन्दा पनि मौद्रिक नीतिमा जोड दिनुहुन्छ।
एक्ज्याक्टली, हामी फिस्कल पोलिसी भन्दा पनि हामी मोनिटरिजममै जान्छौँ। यही नगरिकन हुँदैन, चाहे अमेरिका होस्, चाहे युरोप होस्, चाहे जापान होस्।
अब तपाईँहरूको आर्थिक नीति भनेपछि उदारवादी आर्थिक क्रान्ति गर्ने मौद्रिक नीति मार्फत, त्यो पनि पुँजीवादी क्रान्ति गरेर।
एक्ज्याक्टली, एकदम सत्य हो।
अब यो दर्शन बुझियो डाक्टर साहब। अब तपाईँहरू त्यसो भए लिबरल यो कहाँ हो त, सेन्ट्रिस्ट हो कि कहाँ हो तपाईँहरू?
हामी नेपालको सन्दर्भमा हामी सेन्ट्रिस्ट हौँ। हामीलाई लेफ्ट राइट दुइटैको समर्थन आवश्यक हुन्छ। लेफ्टमा बसेका साथीहरू पनि उहाँहरूको नीतिले विकास हुन नसकेको भन्ने हाम्रो आग्रह छ। उहाँहरूले लिएको नीति जुन प्लान्ड इकोनोमी लिनुभयो, यसले करप्सनलाई बढायो, नियन्त्रित अर्थतन्त्रले करप्सनलाई बढायो, प्रोडक्सन हुन दिएन, सप्लाईका चेनहरू डामाडोल भए, होइन? हाम्रो जुम्लामा एउटा सानो इक्जाम्पल लिउँ न, जुम्लामा स्याउ फल्छ तर त्यो स्याउ ती कुहिन्छ, त्यसले मार्केट पाउँदैन, होइन? हाम्रो उत्पादनहरू नेसनल इन्टरनेसनल मार्केटमा जान सक्ने स्थिति छैन, हाम्रो सप्लाई छैन, हाम्रो इन्टरनेसनल एउटा लिङ्क छैन, कनेक्टिभिटी छैन, होइन? त्यसैले यो सबैलाई ब्रेक गर्नको लागि हामीले लिबरल इकोनोमिक पोलिसी नलिकन हुँदैन। र त्यो चाहिँ काङ्ग्रेस र कम्युनिस्टका साथीहरूले जुन इकोनोमिक पोलिसीको अभ्यास गर्नुभयो यो 34 वर्ष 35 वर्ष, देश विकास 6 महिनामा हुन्छ। यो 90s पछाडि जुन रिभोल्युसन आयो युरोप र अन्य देशहरूमा, कन्ट्रोल इकोनोमीबाट जब देशहरू मार्केट इकोनोमीमा गए, उनीहरूले त आज तरक्की गरेका छन् त। भारत र हाम्रो स्थिति पनि त 90सम्म त उस्तै त थियो नि, होइन? तर भारत आज एउटा विश्वको लार्जेस्ट इकोनोमीमा परिणत हुँदैछ, चीन विश्वको लार्जेस्ट इकोनोमीको रूपमा स्थापित भइसकेको छ। हामी उस्तै उस्तै त थियौँ 80s 90s त। जब चीनले उदार अर्थतन्त्रको नीति लियो, उदारवादी नीतिलाई लिएर गयो, गभर्मेन्टले पनि बिजनेस गर्ने र प्राइभेट पनि सँगसँगै जान पाउँछ, त्यहाँ प्राइभेटलाई नियन्त्रण गर्न पाइँदैन भन्ने नीति जब डेङ सियाओपिङले चीनमा सुरु गर्नुभयो, यद्यपि उहाँ कम्युनिस्टको महान नेता हुनुहुन्छ, त्यस्तो महान नेताले हेर्नुहोस् कति दूरदर्शीपूर्ण सोच कम्युनिस्ट पार्टीले चीनमा राख्यो। उनले मार्केट इकोनोमीलाई बढावा दियो, जसलाई पश्चिमाहरूले रेड क्यापिटलिजम भनेर भन्छन्, रातो पुँजीवाद चीनले चलाइरहेको छ, होइन? भारत इन्दिरा गान्धी परिवारको नियन्त्रणबाट जब एकजना मनमोहन सिंहको नेतृत्वमा जब सरकार बन्यो, क्रमशः उदारवादमा भारत गयो र त्यो उदारवादलाई कन्टिन्यू गर्यो अहिले बीजेपीले, र आज भारत एउटा लार्जेस्ट इकोनोमीमा गइरहेको छ। तर हामी त आज पनि हेर्नुहोस् त, एउटा उद्योग दर्ता गर्नलाई यहाँ 50 ठाउँमा घुस नखुवाइकन तपाईँले उद्योग चलाउन सक्नुहुन्न। बल्ल उद्योग खुल्छ, त्यहाँ अघि कर्मचारीले राजनीति गरेर दलका कार्यकर्ता भर्ना नगरिकन हुँदैन, अघि त्यहाँ कालो मुसो दलिसक्छन् त्यो उद्योग दर्ता गर्छु भन्ने मान्छेलाई, होइन? प्रफिट अर्न गर्न सक्दैन, सरकारले सबै चिजको भाउ सरकारले तोक्छ, ट्याक्स माथि ट्याक्स, प्रत्येक ठाउँमा तपाईँले एउटै वस्तुको मोल नेपालमा 17 ठाउँमा तपाईँले ट्याक्स तिर्नुपर्छ। त्यसो गर्दाखेरि हाम्रो कम्पिटेटिभ क्यापासिटी जुन हो त्यो समाप्त भएर गयो। मान्छेले यहाँ उद्योग किन खोल्छ जब कालो मुसो दल्नुपर्छ? अहिले पनि तपाईँको जेन्जीको गभर्मेन्ट छ, अहिले हेर्नुहोस् त मान्छेको सोच तपाईँको 18, 19, 20वटा उद्योगको अहिले लाइन काटिएको छ। कन्सेप्ट त हाम्रो 16औं शताब्दीको रहेछ नि त। उद्योग धन्दाको बिजुलीको लाइन काटेर उद्योग फ्लरिस हुन्छ र भूपालजी तपाईँ एउटा न्युट्रल भएर सोधिदिनुहोस् त, कति मन दुखेको छ हाम्रो। तपाईँ 20वटा उद्योगबाट कमसेकम त्यहाँ 25,000 मान्छे डाइरेक्ट रोजगार रहेछन्। मैले लुम्बिनी उद्योग वाणिज्य सङ्घका उपाध्यक्षजीसँग कुरा गरेँ, सरकारले फ्रड गर्यो हामीसँग, सरकारले फ्रड गरेको हो किन हामीले प्रयोग नै गरेका छैन। उनीहरूले डेडिकेटेड र ट्रङ्क लाइन एडजस्टमेन्ट गर्नको लागि ट्रङ्क लाइन भनेर हामी कहाँ गयो, हामीले बिजुली मागेको पनि छैन, कसैको निवेदन छैन, निवेदन नभएको कुरो ट्रङ्क लाइनबाट तिमीलाई चाहिँ बिजुली गएको छ भनेर 6 घन्टा 7 घन्टा बिजुलीको लोड सेडिङ पत्र हामीसँग छ। लोड सेडिङ गराएर आज पटक पटक कुलमानजी डाइरेक्टर हुँदाखेरि पनि हामीले यो भन्यौँ, जतिखेर त्यो ट्रङ्क लाइनको बिजुली थियो, ट्रङ्क लाइनबाट गएको बिजुली थियो, त्यतिखेर कुलमानजी डाइरेक्टर नै हुनुहुन्थेन। उहाँले कसरी थाहा पाउनुभयो र भन्नुहुन्छ ट्रङ्क लाइनबाट तिमीहरूको निवेदनबाट आएको छ, हामी कसैले निवेदन नै दिएका छैनौँ, हामीलाई डेडिकेटेड र फिडर देऊ, ट्रङ्क लाइन देऊ भनेर नभनेको विष नेपालमा लाग्यो डाक्टर साहब भनेर उहाँहरू भर्खर मसँग कुरा गर्दै हुनुहुन्छ। यहाँले पनि ल्याउनु भयो हुन्छ, म नाम दिन्छु, नम्बर दिन्छु लुम्बिनी एफएनसिसिआईका साथीहरूलाई।
हजुर
त्यसैले मैले त के भनेको छु भने यो किन भयो त भन्दाखेरि हाकिमले जे भन्यो त्यही सबैले मान्नुपर्ने, सरकारमा बस्ने मान्छे चाहिँ भगवान, उनीहरूले बोलेको कुरो चाहिँ कसैले काट्नु नहुने, तिनले के भनेर मान्छेलाई डस्छन् त्यो पोइजनस स्नेक जसरी टक्सिसिटी, टक्सिक बिहेभियर सरकारले गर्न मिल्छ, सरकार फ्रड हुन मिल्छ, जबरजस्ती गर्न मिल्छ, जनताको सम्पत्तिलाई तपाईँले लाइन दिँदै नदिएको कुरो, सरकारले सेवा नै दिएको छैन, त्यसको बिजुली काट्न मिल्छ।
हजुर
आज हामी त्यस्तो मन्त्री छ जो रिभेन्जको आधारमा उहाँले काम गरिरहनु भएको छ भन्ने कुरो त यसमा प्रमाणित भएको छ। त म नम्रतापूर्वक निवेदन गर्छु यतिखेर कि कुलमानजी, तपाईँ यो रिभेन्जको राजनीति नलिनुहोस्, हामीले वक्तव्य पनि दिएका छौँ। अहिले यस्तो स्थितिमा तपाईँले 25,000 मान्छेलाई बेरोजगारी बनाउने, त्यहाँबाट उत्पादनलाई बन्द गरेपछि हामीले इम्पोर्ट गर्नुपर्छ। ती थुप्रै केही सिमेन्ट उद्योग रहेछन्, केही फुड इन्डस्ट्रीहरू रहेछन्, तिनले आफ्नो सेवा उत्पादन गरिरहेका छन्। हामीले त्यो उत्पादन बन्द गरेपछि इम्पोर्ट हुन्छ। उहाँले 2 अर्ब रुपियाँ बिजुलीको लिन बाँकी छ भनेर भन्नुभएको रहेछ, त्यो 2 अर्बको मात्रै इम्पोर्ट हुन्छ त अब प्रत्येक दिन ती उद्योगहरू बन्द गर्दाखेरि होइन? अनि ती 25,000 जुन रोजगार छन्, रोजगार प्रत्यक्ष रूपमा रोजगार पाइरहेका छन्, तिनलाई ती उद्योगहरूले कसरी अब एडजस्ट गर्छन्? तपाईँले एक महिना बिजुली दिनु भएन भने ती त इन आउँछन्। नेपालमा लेबरको यस्तो सर्टेज छ, लेबर पाइँदैन, स्किलफुल लेबर झन् पाइँदैन, उनीहरूले ट्रेन्ड गरेका मान्छेलाई निकालौँ, निकाल्न सक्ने स्थिति छैन, राखौँ पैसा छैन, उद्योग काटिदिएको छ, बिजुली काटिदिएको छ, उत्पादन कसरी गर्ने भनेर।
हजुर। भनेपछि यस्तो दुष्चक्रबाट बाहिरिने गरेको तपाईँहरूको पोलिसी छ।
एक्ज्याक्टली यही कुरो बुझिदिनुहोस्। र हामीले के भनेका छौँ भने हामी लिबरल मान्छे, हाम्रो धर्म पनि लिबरल हो भूपालजी, हामी लिबरल मान्छे हौँ। नेपाली भनेका हत्या हिंसामा विश्वास गर्ने मान्छे होइनौँ। कसैले हत्या हिंसा गरेछ भने हत्तपत्त हजुर बरु माफ चाहन्छु, तपाईँलाई नै कहाँ राख्नुपर्ने राख्छु भनेर हामी हट्ने मान्छे हौँ। हाम्रो धर्म पनि लिबरल हो र हामी लिबरल माइन्डसेटबाट गाइडेड भएर यो देशलाई अगाडि बढाउने हो भने यहाँ तेरो र मेरो होइन, विकास त सबैलाई चाहिएको छ नि त भूपालजी। काङ्ग्रेसलाई चाहिएको छ, काङ्ग्रेसहरू पीडित छन्, एमालेकाहरू पीडित छन्, ह्यान्डफुल मान्छे नेताहरूले केहीले पैसा कमाए होलान्, बाँकी त पीडित नै छन् नि सबै साथीहरू। हामीले के भन्यौँ भने यो पीडाबाट त्यहाँ काङ्ग्रेस पर्ला, एमाले पर्ला, माओवादी पर्ला, होइन, हामीलाई समर्थन गर्ने पर्नु होला, विरोध गर्ने, त्यसको कुनै मतलबै होइन। कसले विरोध गर्छ कसले समर्थन गर्छ, मतलबको कुरो के हो भने नेपालीहरू अहिले सरकारबाट अन्यायमा परिरहे, ट्याक्स लिन्छ सरकारले, सर्भिस दिँदैन, यस्तो स्थिति छ हामी कहाँ।
हजुर
जबरजस्ती ट्याक्स लिन्छ, सर्भिस दिँदैन, नदिएको सर्भिसको पे गर्नुपर्छ हामीले, अनि नतिरिकन हुँदैन, गभर्मेन्टले ठ्याक ठ्याक सबैतिर प्रतिबन्ध लगाइदिन्छ। यस्तो स्थितिमा हामीले एउटा ओपन माइन्डबाट ओपन मार्केट, कम्पिटेटिभ मार्केट भनेका छौँ र हामीले इन्डिभिजुअल फ्रिडम भनेका छौँ। त्यसैले हामीले के भन्यौँ भने यो राज्यलाई यतिको धेरै कर चाहिँ हामी कर विरोधी हौँ, हामी धेरै ट्याक्स राज्यले लिनु हुँदैन, जति चाहिन्छ तिमीलाई ब्युरोक्रेसी चलाउनको लागि, तिमीलाई इन्फ्रास्ट्रक्चर बनाउन त्यति मात्रै लोन लियो। म एउटा मात्रै इक्जाम्पल दिन्छु, काठमाडौँ महानगरपालिकासँग आज लगभग 30 अर्बभन्दा बेसी ब्याङ्क डिपोजिट छ।
हजुर
महानगरपालिकाले 4-5 अर्ब ब्युरोक्रेसीको लागि तलब भत्तामा खर्च गर्दो रहेछ, नेता सेता सबै मेयर सबैको तलब भत्ता गरेर चान्चुन 4 देखि 5 अर्ब उसले खर्च गर्दो रहेछ, 2 अर्ब रुपियाँ उसले इन्फ्रास्ट्रक्चरमा खर्च गर्दो रहेछ, जम्मा 7 अर्ब उसले वर्षको खर्च गर्दो रहेछ, अनि उसले 19 अर्ब ट्याक्स उठाउँछ। भूपालजी, त्यो 19 अर्ब 5 अर्ब खर्च गर्ने क्षमता भएकोले 19 अर्ब उठाएको किन? 14 अर्ब त बढी उठायो नि त। त्यो पैसा कसको?
हजुर
त्यो जनताको पैसा थियो नि त।
हजुर।
त्यो 14 अर्ब तपाईँले लगानी गर्न दिने हो भने कतिवटा उद्योग खुल्थ्यो होला, त्यहाँ रोजगारी सिर्जना हुन्थ्यो, त्यहाँ गभर्मेन्टले रेभिन्यू जेनेरेट गर्थ्यो। त्यसैले बडो चित्त दुख्ने, मन रुने स्थिति नेपालमा अहिले छ र यो स्थितिलाई हामी ब्रेक गर्न चाहन्छौँ।
भनेपछि पैसाको व्यवस्थापन राम्रोसँग हुनु पर्यो, पैसाको व्यवस्थापन राम्रो हुनु पर्यो।
एक्ज्याक्टली, एकदमै
अनि डाक्टर साहब, अब मान्छे कस्ता छन् भनेर पत्याउने कुरो पनि रहन्छ तपाईँहरूको सङ्गठनमा, पार्टीमा। एउटा डाक्टर गोपीलाल नेउपाने फेस देखियो, बाँकी को हुन्, कस्तो हो? यसको सञ्जाल कहाँ छ? देशव्यापी हुन्छ कि हुँदैन? चुनाव आउँदैछ, जेन्जीहरू पनि झुरमुराएका छन्, उनीहरूलाई तपाईँहरू कसरी समेट्नुहुन्छ? नेतृत्व जेन्जीको खोजिराखेको छ, तपाईँ जेन्जी पुस्ताभन्दा बाहिरबाट फेरि पार्टी खोल्नु भएको छ, यो कसरी व्यवस्थापन गर्नुहुन्छ? यो त बेमौसमको बाजा भयो नि फेरि।
पहिलो कुरो म निवेदन गरौँ भूपालजी, यो बेमौसमको बाजा होइन। देश चल्ने चाहिँ सिद्धान्तले चल्ने हो, प्रिन्सिपलले चल्ने, उमेरले चल्ने होइन। पहिलो कुरो म यहाँलाई यो निवेदन गर्छु, जातले, उमेरले, धर्मले, जेन्डरले राजनीति चल्ने होइन। हामीले जेन्डरको राजनीति पनि गर्यौँ। राष्ट्रपति विद्यादेवी भण्डारी गराउँदाखेरि कम्युनिस्ट पार्टीका साथीहरू गर्वका साथ भन्नुहुन्थ्यो नि, हामीले महिलालाई प्रधानमन्त्री बनायौँ, भयो के त, महिलाले के पाए? जेन्डरले हुँदो रहन्छ। मधेसीलाई बनायौँ भनेर कलरका कुरा पनि गर्यौँ, कास्टका कुरा पनि गर्यौँ, एथनिसिटीको कुरा गर्यौँ। मधेसको राष्ट्रपति हुँदाखेरि मधेसले चाहिँ के पायो त? त्यो पनि त हुँदो रहन्छ नि। जातका कुरा गर्यौँ, आजदेखि हो र अनटचेबल भनिएका कास्टका मान्छेहरू मन्त्री हुन थालेका आजदेखि हो र? त्यसो भए अनटचेबलले सबै पायो त? आज अनटचेबल जति पीडित कोही पनि छैन। त्यसैले हामीले के भन्यौँ भने हामी गलत दिशामा त्यतिखेर जान्छ गइरहेका छौँ। हामीले उमेर हेर्न थाल्यौँ, हामीले तपाईँको जात हेर्न थाल्यौँ भने राजनीतिमा यो गलत बाटो हो।
त्यसो भए जेन्जी पुस्ता केही होइन, उनीहरूलाई व्यवस्था गर्ने त सहभागिता नगराउने, उनीहरूको अपनत्व कसरी लिने?
सही बाटो चाहिँ के हो त? सिद्धान्त हो। नगर्ने हो। उहाँहरूले जुन आन्दोलन गर्नु भएको छ यो करप्सनको विरोधमा, सुशासनको पक्षमा हामीले बुझेका छौँ। जेन्जीको मोमेन्ट भनेको नेपालमा चल्दै आएको जुन ट्रेन्ड छ होइन, अकुत सम्पत्ति कमाउने राजनीति गर्ने र अकुत सम्पत्ति कमाएर इन्जोय गर्ने जुन ट्रेन्ड थियो, पोलिटिकल ट्रेन्ड थियो, त्यो पोलिटिकल ट्रेन्डको यो ब्रेक हो। यसमा एउटा नयाँ भिजन आएको छ, हामी यसलाई भिजनको रूपमा लिन्छौँ। जेन्जी मोमेन्टलाई हामीले एउटा सिद्धान्तको रूपमा लिएका छौँ र यो परम्पराको समाप्ति हो। त्यसैले नयाँ संस्कारका साथ, नयाँ चिन्तनका साथ, नयाँ भिजनका साथ, नयाँ सिद्धान्तका साथ, नयाँ फिलोसफीका साथ हामी नेपाल अब अगाडि बढ्नुपर्छ। परम्परागत काङ्ग्रेस र कम्युनिस्टको सिद्धान्तले, मार्क्स र बीपीको सिद्धान्तले अब यो देश चल्न सक्दैन। कुनै राजा महाराजाको सिद्धान्तले पनि अब यो देश चल्न सक्दैन। यहाँ प्रत्येक नागरिकलाई अहिले फ्रिडम चाहिएको छ। म आफ्नो डिसिजन आफै गर्न खोजेको छ मान्छेले अहिले हो, हामी त्यो अधिकार दिन चाहन्छौँ। जेन्जी पुस्ताले पनि त्यही भनेको हो, हामीलाई ठगिरहने, हामीलाई काहीँ पार्टिसिपेट हुन नदिने। जस्तै तपाईँलाई म एउटा इक्जाम्पल दिउँ, अहिले राजनीतिक दल गठन गर्न पनि पापड बेल्नु पर्ने स्थिति रहेछ। हामी त्यहाँ गएपछि थाहा पायौँ 500 मान्छेलाई पहिल्यै हामी तिम्रो पार्टीलाई भोट हाल्नुपर्छ भन्ने रहेछ। अहिले तपाईँको कार्यविधि बनेको रहेछ निर्वाचन आयोगमा। यो गैर संवैधानिक हो भनेर भनेका छौँ। हामी छिर्छौँ अलग कुरो, हामी त्यसमा छिर्यौँ छिर्छौँ त्यो अलग कुरो भयो, तर पहिल्यै कुनै एउटा अमुक पार्टीलाई म भोट हाल्छु भनेर त्यहाँ कमिटमेन्ट गर्ने कुरो यो कुन चाहिँ संवैधानिक, लेगल, इथिकल कुन कुरो हो? हेर्नुहोस् त कसरी प्रतिबन्ध लाउन खोजेको छ। यही हो पोलिटिकल पार्टिसिपेसन त सबैले गर्न पाउनुपर्छ नि। त्यसैले गलत काम त प्रत्येक ठाउँमा तपाईँले हडल क्रिएट गरिदिनु भएको छ। यो कुरो जेन्जी भाइ बहिनीहरूले पनि बुझ्नु भएको छ। र म तपाईँलाई एसुरेन्स के गराउन, आम नागरिकलाई एसुरेन्स के गराउन चाहन्छु भने नेपाल अब नयाँ कोर्समा गयो, अब नेपाल पुँजीवादी क्रान्तिमै जाने हो। हामी साम्यवादी समाजवादी सोचबाट हामी धेरै टाढा छौँ। हामी कुनै मार्क्सिस्ट एप्रोचबाट अथवा केनिसियन इकोनोमिक थटबाट हामी धेरै टाढा छौँ। नेपाल अब नयाँ कोर्समा एउटा पुँजीवादी क्रान्तिका साथ उद्योग धन्दा कल कारखाना खोल्न पाउने र व्यक्तिका स्वतन्त्रतालाई ग्यारेन्टी गर्ने, सरकारको काम स्वतन्त्रतालाई ग्यारेन्टी गर्ने हो, ह्युमन राइटलाई रेस्पेक्ट गर्ने हो र ग्यारेन्टी गर्ने हो, उसका फन्डामेन्टल नेचुरल राइटहरूलाई ग्यारेन्टी गर्ने हो। त्यसको साथसाथै हामीले आर्थिक तरक्की गर्ने केही टुल्सहरू, केही इकोनोमिक डिभाइसहरू हामीले तयार गरेका छौँ। त्यो जेन्जी भाइहरू बहिनीहरूलाई अगाडि लगाउने, हामी एउटा प्यारेन्ट फिगरको रूपमा, एउटा काउन्सिलरको रूपमा, एउटा फेसिलिटेटरको रूपमा मात्रै हामी बस्ने हो। अहिले तपाईँले जुन फेस डाक्टर न्यौपानेको देखिरहनु भएको छ, अरू थुप्रै डाक्टर साहबहरू, डाक्टर सुशील होला, डाक्टर प्रार्थनाको होला, अथवा यस्तै साथीहरू हुनुहुन्छ। अहिले हामीले हाम्रो अनुभव नयाँ पुस्तालाई सेयर गर्न चाहन्छौँ हामी, जस्ट त्यति हो।
अनि डाक्टर साहब, तपाईँहरूसँग अब 165वटा निर्वाचन क्षेत्रैमै उठाउने गरेको सञ्जाल बन्नेछ प्रतिनिधिहरू, वा यो अहिले जस्ट एउटा ट्रायलको रूपमा, सिम्बोलिक रूपमा ठाउँ ठाउँमा मात्रै उठ्ने गरेको तयारी के हो यो?
र एकदमै हामी सम्पूर्ण निर्वाचन क्षेत्रमा हामी क्यान्डिडेट दिन्छौँ। हाम्रा विचारहरू, किनकि हाम्रो त नयाँ विचार हो। अहिलेसम्म समाजवादी साम्यवादी साथीहरूले होइन, राजतन्त्रवादीहरूले पुँजीवादी भनेर धारे हात लगाएर बस्नुभयो नि त, यो आउन दिनु हुँदैन होइन, यो त यसले त देश खत्तम पार्छ, यो गरिब विरोधी हुन्छ भनेर भन्नुभयो नि त। पहिलो कुरो त हामीले गरिबको निम्ति काम गर्ने, उद्योग धन्दा जति खुल्यो गरिबको त्यत्तिकै हित हुन्छ, पैसा नहुने मान्छेले त्यत्तिकै कमाउन पाउँछ। रेस्टुरेन्टहरू खोल्यो भने हामी नेपाललाई 24 घन्टा खोल्न चाहन्छौँ।
इन्भेस्टमेन्ट गर्नेले नै अवसर पाउँछ, इन्भेस्टमेन्ट गरिसकेपछि त्यहाँ काम गर्नेले नै अवसर पाउँछन्। धेरै पैसा चाहिएको छ, तपाईँ धेरै काम गर्नुहोस्, आफ्नो मोल आफै राख्नुहोस्, आफ्नो श्रमको मोल आफूले राख्न पाउने। तलब कति कम छ भन्नुहोस् त, 13,000 14,000 गभर्मेन्टले तोकिदिएको छ।
डाक्टर साहब, यो तपाईँले भनेको सबै चिज गर्न चाहिँ चुनावमा फेरि जित्नु पनि पर्यो, बहुमत पनि ल्याउनु पर्यो, सरकार आफ्नो हुनु पर्यो।
अहिले के हुन्छ,
अब चुनाव चाहिँ हुन्छ फेरि, गाडी सबै अब पुल पनि बनिसक्यो, बाटो पनि बन्यो, अब गाडी नै चलेन भने त अर्थ भएन।
चुनाव त 6 महिनामा न
फेरि गाडी चल्ने कुराको ग्यारेन्टी के छ?
भूपालजी, हामीलाई लागेको एउटा डेमोक्रेसी, एउटा फन्डामेन्टल राइट, ह्युमन राइटप्रति रेस्पेक्ट गर्ने होइन, इन्डिभिजुअल फ्रिडम भन्ने मान्छे हामी भएको हुनाले सबभन्दा ठुलो कुरो त हामीसँग लिबरल भ्यालुजहरू छन्। हामी लिबरल भ्यालुज हुनेहरूले सरकार चलाउनलाई हामी जबरजस्ती सरकार चलाउने पक्षमा, हामी विपक्षमा उभिन्छौँ। जनताको म्यान्डेटबाट, पपुलर भोटबाट सरकार चल्ने हो, पपुलर मतबाट नै पार्लियामेन्ट गठन हुनुपर्छ र हामी पार्लियामेन्ट्री डेमोक्रेसीमा प्रतिबद्ध छौँ। हामी पार्लियामेन्ट निर्वाचनको पक्षमा छौँ। यो सरकारले निर्वाचन गरोस्, त्यसको निम्ति हामी समर्थन गर्छौँ। यो सरकार जेन्जीको सरकार मात्रै नभएर यो आम नागरिकको सरकार हो। जेन्जी त एउटा आधार मात्रै हो, त्यो आधारले एउटा नयाँ परिवेश नेपालमा तयार भएको छ होइन। जेन्जीका साथीहरू, भाइ बहिनीहरू विभिन्न पार्टीमा उहाँहरू पनि आउनुहोला, हाम्रो पार्टी पनि छ, उहाँहरू अरू पार्टीमा पनि जाने होला, किनकि जेन्जी भने त एउटा उमेर समूह हो। त्यो उमेर समूहमा भएका सबै मान्छेको सबैको एउटै पार्टी हुन्छ, एउटै विचार हुन्छ भन्ने छैन। विभिन्न विचारमा, किनकि मल्टी पार्टी डेमोक्रेसीमा विचारको विविधता, चोइसेसको राइट, हामी चोइसेसको राइट दिने पक्षका मान्छे हौँ, त्यसैले चोइसेसको राइट हुन्छ पहिलो कुरो। दोस्रो कुरो, निर्वाचन नगरिकन सुखै छैन। 6 महिनामा भएन, 7 महिनामा होला, 8 महिनामा होला, 10 महिनामा होला, तर निर्वाचन नभइकन हुँदैन। किनभने एडहक गभर्मेन्टले, यो केयरटेकर गभर्मेन्ट होइन, केही समयको लागि बनेको गभर्मेन्टले सधैँ राज्य चलाउनु हुँदैन। अनकन्स्टिट्युसनल भएर लामो समयसम्म यो सरकार बस्यो भने यसको विरुद्ध पनि फेरि आवाजहरू निस्किन्छन्। त्यसैले यो सरकारको बुद्धिमान प्रधानमन्त्री हुनुहुन्छ हामीसँग, उहाँले निर्वाचन सम्पन्न गरेर सबैसँग सहमतिमा निर्वाचन सम्पन्न गरेर संविधान, यही संविधान अन्तर्गत, किनकि यो सरकारले संविधान संशोधन गर्न सक्दैन। म जेन्जीका भाइ बहिनीहरूलाई पनि कहिले कहिले सुन्छु, संविधान संशोधन नगरी हामी चुनाव हुन दिँदैनौँ, यो ऊ भनेर सुन्छु। यो गलत कुरो हो। जेन्जी भाइ बहिनीहरूले यस्तो कुरो गर्नु हुँदैन, किनभने यो गभर्मेन्टलाई संविधान संशोधन गर्ने अधिकार छैन। हामीले यो संविधान फालेका छैनौँ, यो संविधान हामीसँग छ, यो पनि रगतले लेखिएको संविधान हो। 70 वर्षसम्म थुप्रै मान्छे मरेका छन् यो संविधान आउनलाई पनि हो। यो संविधानले जनताको पक्षमा काम गर्न सकेन, नेपोटिजम फेभरेटिजम गर्यो, नेपो बेबी नेपो किड्सहरूलाई अगाडि बढायो होइन, फेभरेटिजमलाई अगाडि बढायो, करप्सनलाई अगाडि बढायो, इफिसियन्सी दिएन गभर्मेन्टले होइन, डेलिभरी दिन सकेन, इम्प्लोइमेन्ट जेनेरेट गर्न सकेन, यो सबै कुरो हो। तर यो संविधानले गरेको होइन, यो राजनीतिक दलको गलत नीतिले भएको हो। त्यसैले हामीले संविधान फाल्ने पक्षमातिर नजाउँ भनेर मेरो आग्रह छ जेन्जी भाइ बहिनीहरूलाई पनि, यही संविधानलाई संशोधन गरेर अहिले यही संविधानमा चुनाव गर्ने। र हामी तपाईँलाई म के एस्युरेन्स गराउँछु भने नेपाल लिबरल पार्टीले राम्रो उपस्थिति योपल्ट हामी देखाउँछौँ। हामी लोकल लेभलदेखि फेडरल लेभलसम्म सबैतिर चुनाव लड्छौँ, जनतालाई भन्छौँ सत्य, तपाईँहरूको मित्र र शत्रु छुट्याउनुहोस् भनेर हामी आग्रह गर्छौँ। जसले जनतालाई लिने मात्रै काम गर्यो त्यो तपाईँको शत्रु हो। जो जनतालाई दिन चाहन्छ, उदारवाद भनेको के हो भने दानी अर्थतन्त्र भन्छौँ हामी, दान दिने। लिबरल इकोनोमी भनेको दानी अर्थतन्त्र हो, यो जनतालाई दिने अर्थतन्त्र हो। जुन अर्थतन्त्रबाट युरोपले विकास गर्यो, जसले अमेरिका विकास गर्यो, जापानले विकास गर्यो, जो अस्ट्रेलियाले विकास गर्यो होइन, एसियाकै विभिन्न देशहरू आज भारत र चीन अगाडि बढिरहेका छन्, अनि नेपालमा चाहिँ त्यो ल्याउनु हुँदैन। सिद्धान्त त अलरेडी छ त। हामीले ल्यापटप चलाउनु हुने, हामीले फोन चलाउनु हुने, हामीले यी बिजुलीका इक्विपमेन्टहरू चलाएर घर घरमा उज्यालो बल्नु पनि हुने, तर के सिद्धान्त चाहिँ यो ल्याउनु नहुने हो र? त्यो अपराध हुन्छ र? त्यसैले हेर्नुहोस्, न्युटनलाई हामी पढ्छौँ, सिद्धान्त कसैको व्यक्तिगत हुँदैन। त्यसैले सिद्धान्त कसैको नेसनलिजम भन्ने सिद्धान्तमा हुँदैन भूपालजी। हामी संसारमा भएका अभ्यासबाट पारख भएका, अभ्यासबाट सही साबित भएका सिद्धान्तहरू यो देशमा अब लागू नगर्ने हो भने यो देशले अब थेक्न सक्दैन। 5-5 10-10 वर्षमा क्रान्ति गर्ने, संविधान फाल्ने, व्यवस्था फाल्ने, आगजनी गर्ने, हामी यो श्रृङ्खलालाई सदाको लागि अन्त्य गर्न चाहन्छौँ भूपालजी। हाम्रो उद्देश्य त्यो।
हस् डाक्टर साहब, यो यहाँको महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
रेडियो पावर घटना विषयको सशक्त संवाद।